लु साथीहरू यहाँ हेर्नु होला है, म चाहिँ जाडाले सताएर घाम फिटो लाग्दैन, राति सुत्दाखेरि जिउ तात्दैन, ब्ल्याङ्केट ओढो लु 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 मुटु कामेर हैरान भयो, निन्दै लागेन। अन्त यी धुनिया बोलाएर यहाँ हेर्नु है 3-4 भाइ धुनियाहरू छन्। अब यिनीहरूलाई यहाँ सिरक डसना सिराने कुकुरको डसना सबै बनाएको कि अहिले
लुगा बनाउने मान्छे
कुकुरले पनि जाडो लाग्यो।
कुकुरलाई पनि जाडो लाग्यो, बिचरा काम्दैछ यार। अन्त म त माया लाग्यो, एउटा डसना त्यसलाई पनि बनाइदिएको छ।
अच्छा,
अनि यहाँ चाहिँ हामी सिरक बनाएर भित्र राख्यौँ। सिरक चाहिँ फेरि अब नपुग्ने भयो, छोराछोरीले झगडा गर्ने भयो, फेरि अर्को बनाउने थालेँ। अब यो अर्को बनाएको दुईवटा राखिसकेँ भित्र।
दुईटा होइन हो, चारटा हो।
ए चारवटा पो हो, मैले देखिनँ, दुईवटा मात्रै देखेँ नि त, अघि लगेर थन्क्याएछन्।
हो, एउटा 20 किलोको गद्दा बनाइदिएको, एउटा 20 किलोको गद्दा बनाइदिएको, 5 किलोको सिरक, फेरि 4 किलोको कुकुरको लागि 10 किलोको।
यति बनाएको छ। अब जाडोले त सतायो, घामै लागेको छैन हेर्नु न आज।
कुकुरको लागि अब सिरानी बनाउँदैछु।
कुकुरको लागि सिराने पनि अरे अब हेर्नु है। लु गर दाइँ, तिमीहरू के के दाइँ गर्नु छ गर, के के बनाउँछौ बनाओ, म पैसा दिने छँदैछु।
ल ठिकै छ, ठुलो ठुलो सर छँदैछ पैसा दिनुको लागि।
म कमाउने छँदैछु, तिमीहरू खर्च गर, के केमा गर्छौ, म बुढोलाई हैरान लगाओ।
जापान कहिले जानु?
जापान अब मरेको भोलिपल्ट यार, जापान मैले जापान जान्छु अब मरेको भोलिपल्ट सेता डोलीमा अब त।
ल यो पनि त भएन हौ, रातो रातै लाग्छ।
गिटार बज्यो अब।
यहाँ हेर्नु यसरी फड्काउनु पर्दो रहेछ, बडाङ बडाङ पानेर।
गिटार बजाउनु पर्दो रहेछ।
गिटार हेर्नु न, गिटार कति मजाले बजाएका आमा हौ।
त्यो ठुलो दफेदारलाई लिनु, उसको लिनु,
यो चाहिँ ठुलो डफेदार अरे, यहाँ हेर्नु है यो चाहिँ।
त्यो ठुलो दफेदार हो,
यो बाबालाई।
अनि यो उभिएर रुमाल टकटक्याउने चाहिँ
साइड मिस्त्री हो
ए यो चाहिँ साइड मिस्त्री। अनि यो बोल्ने बसेर घुँडामा हात लाउने चाहिँ
ठेकदार।
त्यो। ल ठेकदार होइन, काम गर्ने
ठगदार हो, यो चाहिँ लेबर ठगदार।
ठकदार होइन हो।
यो चाहिँ के सकिन्छ ल्याइदिने मान्छे।
ल अब पठाइदिनु भयो, पुगिहाल्यो। फेरि गऱ्यो भने फेरि भन्छ फर्स्ट भयो यहाँ।
ए तपाईँहरूलाई पनि बनाउनु पर्यो भने सम्पर्क गर्नु होला पनि भनिदिनु।
अब उता भन्दैछन्, सुनिहाल्नु भयो है। हजुरहरूलाई पनि सिरक चाहियो भने हाम्रो यो दाजुलाई सम्पर्क गर्नु। दाजुको नम्बर कति हो, केमा सम्पर्क गर्नु त?
ल नम्बर they रे अहिले नम्बर they
ल भन्नु, नम्बर भनिहाल्नु फटाफटी। 98 0
14 98 14
98 0 98 6 10
0 होइन 98 14 98 14
98 14 अनि 98 70 60
98 70 81 81
81 हो।
ए 81 12 10 4 अरे है,
12 10 4 हो।
चकचकी अरे। मेरो चाहिँ 3 हो है, 12 10।
लु आजको भ्लग यतै खत्तम।
ल हेर्नु होला साथीहरू, यो रुई यसरी फड्किनु पर्दो रहेछ सिरक बनाउन। यो चाहिँ रमाइलो मजाक गरेको हामीले है, सिरक बनाउँदै चाहिँ हो।
अब त यो संसार पुग्छ नि त, फेरि यो त पुग्छ नि सबै।
ए यो त यसलाई भिसा लाग्दैन, चाहिँदैन, यो फ्रीमा गइहाल्छ। हेर्नु है साथीहरू, यी कति मजाले फड्किनु पर्छ। हामीले त यो सक्दै सक्दैनौँ यो काम। त्यो त त्यो गुलेली के अरे, गुलेली अरे, यो गिटार बजाउनै हामी सक्दैनौँ। उनीहरूले कति मजाले बजाउँछ, पटाक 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 बनाएर।
तेरो बिहे गर्ने तेरो बिहे गर्ने भएपछि पनि यस्तै बनाउँछ नि उनीहरूले।
यहाँ हेर्नु, यो ट्र्याक्टरको ड्राइभर अरे, लाजाले मुख छोपेको यस्तो छ।
ए त्यो ल्याइनँ, बन्द गर।
बन्द गर्नु है।
अब भयो त।
भयो भयो, बन्द गर।
चारवटा सिराने बनाएको साथीहरू, हेर्नु, दुईवटा सिराने एकै खालको, दुईवटा सिराने अर्को खालको। चारवटामा दुई खाले सिराने।
ढाका कपडामा ढाकाको कपडामा जाडो नखपे सके पनि दुनियाँसम्म पल्ला थिएन, तर म आफै आफ्नो कपडा दिएको जबरजस्ती पक्रेर लगाएको छु।
ए यत्रो सिरानीको यो त ठुलै रहेछ है।
पुग्छ पुग्छ,
यो चाहिँ के खोल हो? ए, सिरानीको खोली हेर्नु होला है।
उत्रै हुनु हौ,
पुग्छ, उत्रै हुन्छ, पुगिहाल्छ।
तपाईँहरूलाई ठुलो सानो लागेको उत्रै हुन्छ खोइ।
होइन, यो ठुलो छ भित्रको।
त्यो ठुलो भएको तुनावाला होइन,
होइन, तुनावाला त होइन।
उत्रै हुन्छ।
ल, हाम्रो गुरुजीको सिलाेक सुन्नु होला है साथीहरू। यो हाम्रो शिवालयको गुरुजी हुनुहुन्छ।
शालाय घृतनाशाय धाननाशाय कुञ्जरी वेद वेदान्त अर्धनाशाय सर्वनाशाय धामिका, यो संस्कृतमा भयो। अब यसको नेपालीमा आफ्नो भाइ आयो भने दिदीले घरमा घिउ छ भने सबै दिने, खान्छ भने त्यो नपुगेर गाउँको भए पनि ल्याएर दिने। शालाय घृतनाशाय धाननाशाय कुञ्जरी, धान पाकेको बेला हात्ती आयो भने त्यो धानको हालत कुन गर्छ। त्यस्तै वेद वेदान्त अर्धनाशाय, यसो बाहुनहरू यसो श्राद्ध श्राद्ध गराउने बाहुनको चाहिँ आदि नाश हुन्छ अरे। सर्वनाशाय धामिका, धामीको चाहिँ रातभरि हट हुट मलाई हेर उसलाई हेर अँ अँ गरेर काम्दा ओर्दा उसको राति निन्द्रा पनि खतम, बिहान त्यो निन्द्राले काम गर्न सक्दैन। धामिका सर्वनाशाय, नेपालीमा यसरी यसको अर्थ यति नै हो।
धन्यवाद गुरुजी, मिठो सिलाेक भनिदिनु भयो, नेपालीमा उल्था पनि गरिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। अरू पनि केही छन् भने एउटा दुईवटा अरू पनि भनिदिनु होला। साथीहरू, अर्को पनि एउटा रोचक मिठो सिलाेक गुरुजीले भन्दै हुनुहुन्छ, ल सुनिदिनु होला साथीहरू। अनि कस्तो लाग्छ हजुरहरूले कमेन्टमा लेखिदिनु होला है त। ल ओके,
हरिणी खुरमात्रेण जन्म संसार भुलयो सुखम च तिलमात्रेण दुःखम च गिरिपर्वतै। यसको अर्थ संसारमा एउटा योनि रूपमा रहेको जुन हो कारबार, त्यसमा सबै पृथ्वीका जे जति प्राणी अल्मलिएका छन् अरे, त्यसमा सुख चाहिँ कति छ अरे भन्दा तिलका दाना जति मात्रै छ। अब दुःख चाहिँ ठुल्ठुला पर्वत जति छ अरे, त्यो सबै दुःखलाई सहेर तिलको दाना जति सुखलाई सबै आर्जन गर्छ अरे भन्ने कुरा यही मेरा सिलाेकले बताउँछ। धन्यवाद।
धन्यवाद गुरुजी। अति मिठो गुरुजीको मुखबाट, मुखारबिन्दबाट रामायणको एउटा सिलाेक सुनिहाल्नु है त। मलाई अति सुन्दर लाग्छ कि रामायण सिलाेक, त्यही भएर मैले गुरुजीलाई भन्न लगाउँदैछु। यता नानीहरू पनि मजाले सुनेर बस्नुभएको छ। ल त गुरुजी।
आदौ राम तपो वनादिगमनं हत्वा मृदा कञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्मासनं बाली निर्दलनं समुद्रतरणं लङ्कापुरी दहनं कंसै छेदन कौरिवादिहननं एत्वादि रामायणं। श्री रामचन्द्र भगवानको ल। खोलेर हेर्नु।